यस्तै छ रत्न पार्कको अवस्था। नाइस। मैले आफैलाई गरेर छु नि, गाली गर्छु नि यार, स्क्यामर। हेलो, नमस्ते। Where are you from?
French.
France, Paris.
Yeah. Yeah, very.
So is this your first time in Nepal?
Yes.
Oh, it's nice to meet you.
Same.
Have a good time.
Yeah, you too.
ल, हाम्रो टुरिस्टलाई भेटिएँ। Hello everybody, this is Miss Mani. आज म तपाईँहरूलाई काठमाडौँमा पहिलो भ्लग देखाउँदैछु। ल, काठमाडौँको मुटुमा रत्न पार्कमा यति बेला म छु। हेर्न सक्नुहुन्छ, the city is एकदम क्याओटिक, मानिसहरूको आगमन निकै नै बढ्दो देखिन्छ। ल हेर्नुहोस्, म जमल हुँदै रत्न पार्क जान लागिरहेको छु। ल, रत्न पार्कबाट फेरि एउटा सानो काम सकेर फेरि वनस्थली पुग्नेछु। ल, यति बेला एकदमै पुरानो पुल, आकाशे पुलमा चढिसकेको छु म। Look at the place. पृष्ठभूमिमा देख्न सक्नुहुन्छ रानी पोखरी, the beautiful city. ल, यहाँनिर मान्छेहरू माग्न बस्नुभएको छ, तर कहाँ जानुभयो थाहा छैन। ल हेर्नुहोस्, आकाशे पुलमा यति बेला जमलको आकाशे पुलमा म छु। The beautiful city. ल, ब्याकप्याकर टुरिस्टहरू नेपालमा ट्रेकिङ गर्न आइरहन्छन्। ल, पृष्ठभूमिमा तपाईँले देख्न सक्नुहुन्छ यो रानी पोखरी हो। रानी पोखरीको ऐतिहासिक वर्णन हामीले गर्न सक्छौँ। रानी पोखरी 17औँ शताब्दीमा राजा मल्लकालीन राजा प्रताप मल्लले बनाएको यो ल्यान्डमार्क हो। काठमाडौँ उपत्यकामा उनले यो कृत्रिम ल्यान्डमार्क बनाउनुको भित्री रहस्य पनि हामीले बुझ्न जरुरी छ। प्रताप मल्लको छोराको अकालमा मृत्यु भइसकेपछि रानी डिप्रेसमा गएकी हुन्छन् र रानीको निकै नै एकदमै अत्यन्त दयनीय अवस्था बितेको हुन्छ। उनी एकदमै विक्षिप्त भएकी हुन्छन्। आफ्नो छोराको अकालमा भएको मृत्युका कारण रानी विक्षिप्त भएपछि प्रताप मल्लले रानीलाई खुसी पार्नको लागि उनले यो रानी पोखरी बनाएको किंवदन्ती छ। 17औँ शताब्दीमा उनले यो पोखरी बनाउनको लागि यस ठाउँमा पानी उनले केदारनाथ, बद्रीनाथ, गोसाइकुण्ड, मुक्तिनाथबाट होली पानी ल्याएर उनले यस तलाउमा राखेका थिए र रानी पोखरी एउटा ब्युटिफुल ल्यान्डमार्क हो काठमाडौँ उपत्यकाको। पृष्ठभूमिमा तपाईँले देख्न सक्नुहुन्छ घन्टाघर टावर, जो त्रिचन्द्र कलेज नेपालको पहिलो कलेजसँग सटेको छ र घन्टाघरको पनि आफ्नै इतिहास छ। रानी पोखरी 2015 को भूकम्पले क्षतिग्रस्त भएको थियो र 5 वर्षको निरन्तर प्रयासपछि बल्ल रानी पोखरी निर्माण भएको थियो, पुनर्निर्माण भएको थियो। ल, रानी पोखरीको बयान गरिसकेपछि फेरि म अगाडि बढेँ। काठमाडौँको यो दृश्य तपाईँलाई देखाउँदा हेर्नुहोस् त, ल मानिसहरूको आवजावज आगमन निकै नै राम्रो छ। ल, हाम्रो फुच्ची नानी, ल हेर्नुहोस्, रमाइलो छ काठमाडौँ। अहिले 5-7 दिनसम्म तुवालोले घेरेको थियो काठमाडौँलाई। ओडिसाबाट आएको मौसमी प्रणालीको फेरबदलले गर्दा काठमाडौँ उपत्यका निकै नै धुम्म भएको थियो। बादलहरू आज हटेर काठमाडौँ क्रिस्टल क्लियर देखिन्छ। ल, दृश्य पनि राम्रो तरिकाले देखिएको छ, निकै नै रमाइलो दृश्य। अब चैत पनि सकिन लागिसकेको छ र वैशाख महिनाको आगमन हुँदैछ। वसन्तको आगमनसँगै बिरुवाहरूले आफ्ना पुराना पातहरू झारेर नयाँ पालुवाहरू पलाउँदैछ। The beautiful Kathmandu, निकै नै रमाइलो दृश्य। अब चैत पनि सकिन लागिसकेको छ र वैशाख महिनाको आगमन हुँदैछ। वसन्तको आगमनसँगै बिरुवाहरूले आफ्ना पुराना पातहरू झारेर नयाँ पालुवाहरू पलाउँदैछ। The beautiful Kathmandu एउटा सांस्कृतिक थलो हो काठमाडौँ, प्राचीन देश नेपाल। हेलो, ल हाम्रा टुरिस्टलाई त यो 70-80 वर्षको उमेरमा ट्रेकिङ गर्न नेपालमा आउँछन्। हाम्रा नेपाली बाआमा भने त 70-80 वर्षमा त थला टेकेर घर बस्ने स्थिति हुन्छ। The place Kathmandu. ल हेर्नुहोस्, now I'm crossing. ल जमनदेखि बाटो काटेर म लागेको छु। ल बाटो त कस्तो व्यस्त छ, बाटो काट्नै गाह्रो छ हौ। यसलाई ठोक्काउला भन्ने डर भइसक्यो मलाई त। ल हेर्नुहोस्, यो त सिजन हो, टुरिस्ट आउने सिजन हो। ल भारतीय टुरिस्टहरू रत्न पार्कमा यस्तो अवस्थामा छन्। ल रत्न पार्कको इतिहास पनि हामीसँग छ। राजा महेन्द्रले आफ्नो रानीको लागि निर्माण गरेको रत्न पार्क नेपालमा व्यवस्था परिवर्तनसँगै यो पार्क रत्न पार्कमा सीमित भएन। शङ्खधर साक्वा उत्थान भनेर चिनिन्छ अहिले यसलाई। तर मानिसको मुखारबिन्दबाट रत्न पार्कै भनेर गुन्जिन्छ। ल टिकट काट्नुपर्छ ल, फरेनरलाई 100 रुपियाँ र नेपालीलाई प्रवेश शुल्क 30 रुपियाँ, विद्यार्थीलाई भने 20 रुपियाँ। ल शङ्खधर उद्यान कुनै समय रत्न पार्कले चिनिन्थ्यो यो ठाउँ। यो ऐतिहासिक थलोका नामहरू चेन्ज गर्नुपर्ने खासै आवश्यकता देख्दैन, तर राष्ट्रिय विभूति शङ्खधर शाक्यको नाम राखिसकेपछि अब त्यसमा विवाद हुने कुरै भएन। त्यो रत्न पार्कलाई रत्न पार्ककै नाममा राख्न जरुरी थियो। ल हेर्नुहोस्, काठमाडौँ अस्तव्यस्त छ। भैँसेपाटी जाने गाडी निशान भाइ पनि केएमसी कलेजमा पढ्छ, भैँसेपाटी जानलाई यहीँ लाइन लाग्छ है, यस्तो प्याक छ। ल हाम्रो नानीहरू मजाले हिँडिरहेका छन्। काठमाडौँमा पहिलो भ्लग दामी हुँदै होला, the beautiful Kathmandu. ल हेर्नुहोस् मानिसको आगमन, दाजुभाइहरू दारी फाल्दै, सस्तो दारी, चिपेस्ट दारी फालिङ इन काठमाडौँ। ल हेर्नुहोस् रत्न पार्कमा यो गल्लीमा कुरा मिल्यो भने त यहाँ मजाले युवा युवतीहरू मजाले दामी छ रत्न पार्कलाई। ल तपाईँले यहाँ कुरा मिलाउन सक्नुभयो भने यहाँ त मजाले आरामले यहाँ युवा युवतीहरू कुरा मिलाएर बार्गेनिङ गरेर रमाइलो गर्न जान्छन्, होटल बुकिङ गरेर रमाइलो दृश्य देख्न सक्नुहुन्छ होला। कुरा मिल्यो भने त यहाँ जस कति हो 1300-1400 रुपियाँ लिन्छन् एक घन्टाको भनेर सुनिएको छ। अघोषित रेड लाइट एरिया भनेर पनि काठमाडौँको यो ठाउँलाई चिनिने गर्छ रत्न पार्क। ल ल हेर्नु है, यहाँ जो लाइन लागेर स्कुटरमा आउँछन्, छाता ओढेर बस्छन्, उनीहरू पुरुष दाजुभाइको खोजीमा हुन्छन्। अब देह व्यापारले प्रश्रय पाएको छ काठमाडौँको रत्न पार्कमा। यो दुःखको कुरा पनि हो, नेपालमा यो अघोषित रूपमा रेड लाइट एरियाको रूपमा यो ठाउँलाई चिन्ने गरिन्छ। के भनौँ, अब कुरा मिल्यो भने चमत्कारै हुन्छ। ल काठमाडौँमा यसरी हुन्छ सेटिङ, कुरा मिल्यो भने काठमाडौँमा। हेर्नुहोस् ल, ब्युटिफुल काठमाडौँ। ल टुँडिखेल, हरेक नेपालको एउटा सुन्दर ठाउँ टुँडिखेल, नेपाली सेनाहरूको वीरताको गाथा बोकेको टुँडिखेल। र यहाँ नेपालको राष्ट्रिय दिवसहरू यही टुँडिखेलमा आएर सरकारका प्रतिनिधिहरूले मनाउने गर्नुहुन्छ। नेपाली जनताहरूको थलो Kathmandu, the beautiful city, Ratna Park. ल, अब म भिरकुटी मण्डपको एउटा कार्यक्रममा सहभागी हुन्छु। And then finally I close my vlog. ल साथीहरू है, ल bye, see you next time.